कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
यो पनि आधै बुनेर सिध्याउनु पर्यो, कति काम छ काम छ। हुन त निकै लामो भएको छ त, गोडादेखि झन्डै यतै माथि नै आउँछ। बसेर पो गुन्छु के जान्छ मेरो। 30 सेन्टिमिटर, 40 सेन्टिमिटर, 50 सेन्टिमिटर, 60 सेन्टिमिटर।
हाम्रो 8 नम्बर प्रदेश त्यसै यति विकास कहाँ भएको र? यहाँका 100% जनता साक्षर छन्। 8-8वटा त विश्वविद्यालय छन् हजुर।
यो महिना 15 लाख पर्यटक भित्र्याइयो।
यति बेला हेलो, हजुर हजुर, होइन हजुर, 8 नम्बर प्रदेशमा त्यस्तो बित्तिकै हुनेवाला छैन। सिस्टममा चले हो हजुर। 8 नम्बर प्रदेश सिस्टममा जे छ त्यही हुन्छ हजुर, अर्थोक हुनेवाला छैन हजुर।
ए तेरिका, कस्तो आज एकै सेकेन्ड ढिलो भइहाल्यो त।
प्रक्रिया पुगेछ, काम हुन्छ।
अब अरू अरू प्रदेशमा चाहिँ पहिला सेवाग्राहीहरू पुगेर लाइन लाग्छन्, अनि त्यस पछाडि कर्मचारी पुग्छन्। हाम्रो प्रदेशमा चाहिँ पहिला कर्मचारी पुग्छन्, त्यसपछि मात्रै सेवाग्राही, लाइन बस्नु पर्दैन हजुर। हेर्नुहोस्। ए तपाईँहरू आइसक्नुभयो?
ए नमस्कार मुख्यमन्त्रीज्यू।
नमस्ते नमस्ते। अनि इन्जिनियर साहब, जो काम भयो?
ए हिजोको त हिजै सकिगयो नि हजुर।
ल ल, आजको चाँडो गर्नुहोस् है।
हुन्छ हुन्छ, आज पनि म सकेरै मात्रै जाने हो।
ए साँच्चै सुन्नुहोस् त, त्यो कोरियाबाट राष्ट्रपति आउँदै हुनुहुन्छ।
हजुर हजुर।
हाम्रो यो 8 नम्बर प्रदेश कसरी यसरी झट्ट विकास भयो भनेर हेर्न आउँदै हुनुहुन्छ। तपाईँहरूले आफ्नो मन्त्रालय अन्तर्गत आफ्नो रिपोर्ट तयार बनाउनुहोस् है त।
ए हुन्छ हुन्छ, भइहाल्छ।
ल ल ल, चाँडो काममा लाग्नु।
अमेरिकाबाट आएको कामदार भन्दा पनि कोरियाबाट आएको कामदारले निकै राम्रो सफा गर्दो रहेछ। धन्न मैले बेलैमा अमेरिकाकालाई चाहिँ घर पठाइदिएछु। यो मेल कसले गरिरहेको छ हौ? Donald Trump. हे तेरिका, यो अमेरिका भन्ने देशलाई कति आर्थिक सहयोग गर्नु हो? 8 नम्बर प्रदेशमा चाहिँ कति न के के न छ भन्नु जस्तो। जहिले आर्थिक सहयोग यसलाई SORRY sorry ल जा, डोनाल्ड ट्रम्पलाई सरी भन्ने। अर्को यो ट्रन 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 हेलो, हजुर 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 हजुर, ए यस यस यस, हजुर, अँ अँ हो, त्यही यस, त्यही यसको त कुरा, अँ यस यस, हजुर हजुर, अहिले नै, ए ए ल ठिक छ, ल ल ल ल, welcome welcome, ल त्यसो भए हुन्छ, अहिले भयो भइगयो, ल ल welcome ल।
यो नाप्ने काम पनि सक्यो। अब 5 दिन पछाडि 8 नम्बर प्रदेशको बाटो त फिलिली हुने पनि।
अब 8-8वटा विश्वविद्यालय भएपछि 8 नम्बर प्रदेश सबै जनता PhD holder ल साधारणतया।
कम मेहनत परे हो, सबैको अथक मेहनत र परिश्रमले गर्दा यो महिना 15 लाख पर्यटक भित्राइयो।
छिटो र छरितो काम सकिन्छ भने कसले सक्छ हाम्रो प्रदेशलाई?
मरेछु त्यसका बाजे, भुसुकै मिसिन खोल्न बिर्सिएछु, हतार छ नि अब।
चाया परेर हैरान हुनुहुन्छ भने प्रयोग गर्नुहोस् अदुवाको स्याम्पू, अदुवाको स्याम्पू।
मिसिन पनि कसरी खुलो, फ्याट्टैमा खुल्छ त फेरि।
पार्टी होस् या बर्थडे होस्, सबैले पिउने जिन्जर बियर। पार्टी होस् या बर्थडे होस्, सबैले पिउने जिन्जर बियर।
पायस भएर हैरान हुनुहुन्छ भने प्रयोग गर्नुहोस् अदुवाको औषधि, अदुवाको औषधि,
हर घरको खुसीको आधार अदुवाको क्यान्डी, अदुवाको अचार, अदुवाको क्यान्डी, अदुवाको अचार,
अदुवाको स्याम्पू,
अदुवाको औषधि,
जिन्जर बियर,
अदुवाको क्यान्डी, अदुवाको अचार,
अदुवाको स्याम्पू,
यो हेर्नुहोस् त हजुर, पहिले पहिले हामी अदुवालाई पारी पठाउँथ्यौँ, मन लागे लान्थे, मन लागे लाँदैन थियो, उनीहरूकै मोलतोल हुन्थ्यो।
अदुवाको
हेर्नुहोस् हजुर, कति अदुवा त हाम्रो बारीमा सडेरै गयो, कुहिएरै गयो। अहिले हेर्नुहोस् त, हाम्रो 8 नम्बर प्रदेशले यसरी आफ्नै प्रदेशमा आफ्नै उत्पादनमा यसरी प्रशोधन केन्द्र खोलेको छ। अनि चाहिने सामानहरू उता पठाएको छ, पठाएको छ, उता विदेशतिर 9-10 ट्रक पठाउँछौँ। ल हेर्नुहोस् है हजुर, यो चाहिँ ल हेर्नुहोस् हजुर, यो चाहिँ अदुवाको क्यान्डी।
अदुवाको क्यान्डी।
यो चाहिँ केटाकेटी बुढाबुढी सबैका लागि एकदमै लाभदायक छ। हेर्नुहोस् हजुर, यो हिजो मात्रै हामीले उता बाहिर देशतिर 20 ट्रक जति पठाइसक्यौँ। त्यस्तै गरेर
अदुवाको स्याम्पू,
ल हेर्नुहोस् त यो हजुर अदुवाको सेम्पू सबै फ्रेस फ्रेस देखिनुहुन्छ, नुहाइ धुवाइ यसैले गरेर आउनुभएको त होला नै। अनि यो अदुवाको सेम्पू चाहिँ एकदमै लाभदायक छ। हेर्नुहोस्, यो सेम्पू हामीले प्रदेश नम्बर 8 मा उत्पादन गर्न थालेपछि त्यस्ता के जाइ उजाइ त कता गए गए। यो पनि हिजो मात्रै, अघि मात्रै भर्खरै हामीले 20-22 ट्रक जति उता पठाइसक्यौँ। त्यस्तै गरेर अर्को यहाँ छ अदुवाको औषधि।
अदुवाको औषधि,
हेर्नुहोस् हजुर, यो अदुवाको औषधि नि एकदमै लाभदायक हजुर। तपाईँमा भएका ती दीर्घ रोग छ भने हाम्रो 8 नम्बर प्रदेशमा सम्पर्क गर्दा भइहाल्छ। यो चाहिँ क्यान्सर, सुगर, प्रेसर सेसर त्यस्ता उस्ता हुन्छ नि, खल्ला खुलुकै पारिदिन्छ। हेर्नुहोस्, यो पनि हिजो मात्रै हामीले भर्खरै मात्रै हामीले 27 ट्रक जति उता विदेशतिर पठाइसक्यौँ। त्यस्तै गरेर
जिन्जर बियर,
यहाँ हेर्नुहोस् त यो जिन्जर बियर सबै खिचा खिचा हाँस्नु भयो, अलिअलि त आएकै होला जस्तो लाग्यो। यो चाहिँ एकदमै लाभदायक छ हेर्नुहोस्। त्यो भोड्का सोड्का यता टुबर सुबर के के हुन्थ्यो नि ती त कता खोलै खोला गइसके। यो पनि हिजो मात्रै भर्खरै मात्रै हिजो र आज गरेर 100 ट्रक जति उता हामीले पठाइसक्यौँ हेर्नुहोस्। अर्को छ यहाँ हेर्नुहोस्, यो चाहिँ कुचोको फ्याक्ट्री हो हेर्नुहोस्। लगभग 500 तला जति कुचो थुन्ने स्याट स्याट लगाएर फ्याट्टा हालिदिने, काटी बाटी सबै पडान्त रेडी गरेर निस्किन्छ हेर्नुहोस्।
कडक टक कडक टक कडक टक कडक टक कडक टक कडक टक।
त्यस्तै गरेर यो चाहिँ हाम्रो हेर्नुहोस् अलैँचीको प्रशोधन केन्द्र हजुर। यताबाट अलैँची भुसा हालिदिने, यताबाट अलैँचीको तेल, उताबाट मसला सबै थोक निस्किन्छ हेर्नुहोस्। यस्तै छ है, अलिअलि सुनाउँदैछु, अरू पनि बाँकी छ। त्यस्तै गरेर यस्तो हुन्छ अकबारे खुर्सानीले। यो चाहिँ अकबारे खुर्सानीको प्रशोधन केन्द्र हो हेर्नुहोस्। यो चाहिँ लगभग 1000 तला जति अग्लो छ। यो पनि यसो अकाबारी खोर्सानी टपक टपक टिप्ने, त्यहाँ त हालिदिने, त्यहाँ चाहिँ एकातिरबाट अझ खोर्सानीको अचार, एकातिरबाट ढुट्टो, अर्कातिरबाट मसला आउँछ हेर्नुहोस्। अनि अर्को पनि छ हजुर हाम्रो हेर्नुहोस्, यताबाट यो चाहिँ हाम्रो ओलनको प्रशोधन केन्द्र हेर्नुहोस् हजुर।
ललिपप।
यहाँ हेर्नुहोस् है हजुर, यहाँबाट सट्ट ओलन लगाइदिने।
चर्बी।
हेर्नुहोस् त हजुर, आफ्नो आफ्नो उत्पादन दिन थालिहाल्छ।
ललिपप। ललिपप।
ल है हजुर, अहिले यति नै गर्न सकियो। यस्तै छ हाम्रो।
ल हाम्रो 8 नम्बर प्रदेशको विश्वकै सबैभन्दा अग्लो भ्यू टावरको चाहिँ माथिल्लो रेलिङ 10 mm भत्केछ। अब हुन्छ? हेलो, ए सचिवज्यू सुन्नुहोस् त। यो हाम्रो 8 नम्बर प्रदेशको चाहिँ यो भ्यू टावरको माथिल्लो तलाको रेलिङ चाहिँ 10 mm जति भत्केछ। हजुर, यो चाहिँ नि तपाईँले त्यो 5 मिनटमा पुगेर आधी घन्टाभित्रमा बनाइसक्नु पर्यो। आधी घन्टाभित्रमा चाहिँ म यो हेर्छु, त्यो बनिसकेको हुनु पर्यो। हजुर, हस् हजुर, ल चाँडो गर्नुहोस्। हस् हस् हस्। टुडुरुङ टुङ टुडुरुङ टुङ टुडुरुङ टुङ टुङ टुडुरुङ टुङ टुडुरुङ टुङ टुडुरुङ टुङ टुङ। 13-14वटा नम्बरबाट फोन आएछ, कहाँको रहेछ? हेलो, नमस्कार हजुर, नमस्कार। हो हजुर, 8 नम्बर प्रदेशै हो। हजुर हजुर हजुर, 1500 जना। हजुर, स्विजरल्यान्डबाट? ए हजुर, ठ्याक्कै नि हजुर। यो चाहिँ नि अब हाम्रो यो 8 नम्बर प्रदेशको चाहिँ राजधानीबाट चाहिँ ठ्याक्कै सन्दकपुर जानलाई चाहिँ हजुर यहाँबाट बिप्लाटे बजारसम्म चाहिँ सरारारारारारारारा केबल कारमा हजुर। त्यहाँबाट चाहिँ हाम्रो यो सन्दकपुर जानलाई चाहिँ सरारारारारारारा मेट्रो ट्रेनमा चाहिँ टुप्पैमा हजुर। हो हजुर, हो ल ठ्याक्कै हजुर। हजुर, 1500 जनाको जिम्मा हजुर मैले लिएँ, ढुक्क हुनुहोस्। हजुर हजुर हजुर, ल हजुर, स्वागत छ हाम्रो 8 नम्बर प्रदेशमा। हजुर, हस् हजुर, हस् हस्, स्वागत छ हजुर, हस्।
राख्न नपाई नबसिहाल। हेलो हजुर नमस्कार, हजुर नमस्कार। हो हजुर 8 नम्बर प्रदेश। हजुर कहाँबाट? थाइल्यान्डबाट? हजुर हजुर, अँ हो हजुर, हो हजुर हजुर हजुर।
अरे बाफ्रे, औ 6 पो बजिसकेछ हौ, अब त घर जानुपर्छ। बाफ्रे, कम्प्युटर किन अफ हुँदैन भन्दा आजको डाटा इन्ट्री गरेको रहेनछ। ल हेर्नुहोस्, हाम्रो प्रदेशमा एक दिनको डाटा इन्ट्री गरेन भने कम्प्युटरै अफ हुँदैन, यस्तो छ। ल हेर्नुहोस् सिस्टम। ए मन्त्रीज्यू कहाँ जानुभएछ? मन्त्रीज्यू यहाँ झट्टै आउनु पर्यो भन्ने।
हजुर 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 हजुर, किन बोलाउनु भयो इन्जिनियर साहब?
टटी गरेर आएँ, आएर कम्प्युटर अफ गर्छु, अफै हुँदैन।
हजुर हजुर,
किन भन्दा आजको डाटै इन्ट्री गरेको रहेन रहेछ नि।
ल हेर त हाम्रो प्रदेश नम्बर 8 मा डाटा कम्प्युटरमा डाटा इन्ट्री गरेन भने अफै हुँदैन है हजुर।
ल लु झिकिहाल्नु त गरी पो हाल्नु, 6 बजिसक्यो।
ए हुन्छ हजुर, हुन्छ ल, त्यही त हजुर, ल ल हजुर।
ल लु भनिहाल्नु छिटो छिटो।
निर्यात सामग्री एक दिन,
निर्यात सामग्री एक दिन,
आलु 30,000 मेट्रिक टन दक्षिण कोरिया,
आलु 30,000 मेट्रिक टन दक्षिण कोरिया,
आलु 50,000 मेट्रिक टन भारत,
आलु 50,000 मेट्रिक टन भारत,
आलु 60,000 मेट्रिक टन पुरुष।
आलु 50 पुरुष हो नि, यो पुरुष भन्ने देश चाहिँ कहाँ छ भन्ने
होइन हजुर, होइन, रुस रहेछ हजुर, रुस रहेछ, होइन हजुर, रुस रहेछ हजुर, रुस।
न त। ल रुस,
छुर्पी 20 टन अमेरिका,
छुर्पी 20 टन अमेरिका,
छुर्पी 15 टन बेलायत,
छुर्पी 15 टन बेलायत,
छुर्पी 30 टन हर्मनी।
छुर्पी 30 हर्मनी,
होइन हजुर, होइन, जर्मनी रहेछ हजुर, जर्मनी,
जर्मनी भन्नु न त।
जर्मनी रहेछ हजुर, जर्मनी।
ल जर्मनी,
अलैँचीको मसला 100 टन थाइल्यान्ड,
अलैँचीको मसला 100 टन थाइल्यान्ड,
चिया मसला 100 टन टर्की,
चिया मसला 100 टन टर्की,
चिज 60 टन चिल।
चिज चिल
होइन हजुर, होइन, ब्राजिल रहेछ हजुर, ब्राजिल, ब्राजिल रहेछ हजुर, ब्राजिल,
ब्राजिल भन्नु न त हजुर। अलि आँखा हरियो सागपात नि।
ब्राजिल हजुर, ब्राजिल, त्यही हजुर, त्यही त्यही।
ल
ल हजुर, आजको त सकियो हजुर।
आजको हाम्रो निर्यात अलि कम भएको हो,
ए हुँदै गर्छ हजुर, भोलि भोलि मिलिहाल्छ नि।
त्यो पनि हो।
ल हजुर, 6:30 पनि भइसक्यो, भोलि 10 भन्दा 1 सेकेन्ड अगाडि आउनुपर्छ हजुर। लागौँ अब, लागौँ हजुर, लागौँ।
ल हुन्छ हजुर। डाटा इन्ट्री गरो कि कम्प्युटर आफै अफ, यस्तो छ सिस्टम हजुर। अनि प्रदेश नम्बर 8 मा यो सिस्टममा चलेपछि हजुर कसरी कथक छ त हो।
रातो रातो हेलिकप्टर चाहिँ वार्ड नम्बर 1 को होला। अब फेरि हाम्रो 8 नम्बर प्रदेशमा डाँडा पनि गहिरा पनि एयरपोर्ट छ, कता कता आउँछ कता कता जान्छ। निलो निलो आयो यो त वार्ड नम्बर 8 को होला। अब कुनमा आउने हो, कताबाट आउने हो खोइ। अब ए यो कालो चाहिँ भत्किएर आयो यसैमा होला हौ। उत्रै उत्रो कपाल भएको आयो को हो अब कता के गर्नु आफूलाई त थाहा पनि छैन फेरि। पड्किन्छ त एकैचोटि।
Allez, monsieur.
Chief Minister.
हो त्यही।
उहाँ चाहिँ कोरियाको राष्ट्रपति पर्नुभयो।
ए ल ल ल हजुर, ल ल स्वागत छ हजुर।
उहाँले चाहिँ जान्न खोजिरहनु भएको छ, हजुर चाहिँ 8 नम्बर प्रदेशको मुख्यमन्त्री पर्नुभयो, तर बिना सेक्युरिटी बिना बिहे खुलेआम हिँडिरहनु भएको छ, बुझ्न चाहिरहनु भएको छ उहाँले।
गर्छ हजुर हजुर हजुर। ए अब कुरो के छ भनेदेखि अब मलाई त जनताले जिताएर पठाएको हेर्नु, जनताले विश्वास गरेर पठाएको, मलाई किन सेक्युरिटी चाहियो? माया गरेको मान्छेलाई सेक्युरिटी चाहिँदैन हजुर। अब रह्यो यता अब पिएको कुरो, नाथे एउटा डायरी यसो राखेर ख्यास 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 कोर्दा हुन्छ भने किन राख्नु पिए? त्यो भएर मैले त यी सेक्युरिटी पिएसए केही झमेला गरिनँ हजुर।
Good government. Good government.
हो त्यही त होला। हो अब 8 नम्बर प्रदेश घुम्न भनेर आउनु भएको छ। यसो अब जाउँ नि त, म तपाईँलाई घुमाउँदै घुमाउँदै लान्छु। ल आउनुहोस्, ल ल आउनुहोस् आउनुहोस्, ल हेर्नुहोस्, यो चाहिँ हाम्रो 1000 तलाको अगबरेको फ्याक्ट्री हजुर।
खान्छन्।
हेर्नुहोस्, अगबरेको फ्याक्ट्री हो, त्यही त हुन्छ त। यहाँ चाहिँ अचार सचार धुलो सबै यही हुन्छ हजुर। हेर्नुहोस्,
उहाँलाई गाह्रो भइसक्यो, जाउँ न।
ल आउनुहोस्, हेर्नुहोस्, यो चाहिँ हाम्रो 500 तलाको अलैँचीको फ्याक्ट्री हजुर। हेर्नुहोस्, यहाँ अलैँचीको धुलो पनि निकाल्छ हजुर। हजुर हो त्यही हो, त्यही हो।
Cardamom factory.
यहाँबाट अलैँचीको धुलो निकाल्छ, अलैँचीको तेल निकाल्छ, अलैँचीको पान मसाला
Cardamom oil.
यस्तो लाउने हुन्छ नि। हो त्यही
Very popular in Australia.
सबै अब सबैतिर पपुलर छ। आउनुहोस् आउनुहोस् ल। ओ माथि देख्नुभयो नि त्यो दुईटा चाहिँ हाम्रो 8 नम्बर प्रदेशमा आउने पानीको ट्याङ्की हजुर, पानी ट्याङ्की।
Water tank.
त्यो एउटा त्यो सेतो सेतोबाट चाहिँ चिसो पानी आउँछ हेर्नुहोस्, त्यो रातो रातोबाट चाहिँ तातो पानी आउँछ हजुर। हेर्नुहोस्,
Hot water and cold water.
हो त्यही त्यो आउँछ। अब 8 नम्बर प्रदेशमा चाहिँ प्रत्येक घरमा दुईटा धारा छन् हेर्नुहोस् ल, दुईटा धारा, एउटाबाट चिसो पानी आउँछ, एउटाबाट तातो पानी आउँछ हजुर।
No geyser.
हो त्यो नो नो हो त्यही हो। त्यस्तो छ हेर्नुहोस्। ल आउनुहोस् हजुर, आउनुहोस्। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो 200 तला, ए उतै पो हाल्नु, तातो पानी देखेर छक्कै पऱ्यो त। यो चाहिँ हाम्रो 200 तलाको ओलनको फ्याक्ट्री हजुर। हेर्नुहोस्, ओलनको फ्याक्ट्री। कोरियामा गएको रहेछ मान्छेहरूले। हो त्यही। अब के छ भनेदेखि ओलनको त्यो बाँको छ नि, बाँको आउने हो, त्यो दुध चाहिँ ल्याएर यहाँ हालिदिनुपर्छ हजुर। यतापट्टिबाट छुर्पी, यतापट्टिबाट ललिपप, यताबाट घिउ, यताबाट दुध, सबै फ्याट्टाफुट्टा निकाल्छ हजुर।
Lollipop.
Lollipop सबै यसैबाट निकाल्छ हजुर।
Lollipop.
आउनुहोस् ल, आउनुहोस् हजुर। अब हाम्रो फेरि बजारमा जाँदा पैसा लिएर जानु पर्दैन हजुर, कार्ड लिएर गयो, यसो गरेपछि पैसा त्यहीँबाट काट्छ हजुर।
Technology.
अब फेरि बिजुलीका तार हाम्रो माथि माथि टेलिफोन बिजुलीका तार माथि माथि छैनन् हजुर, सबै हामीले अन्डरग्राउन्ड गरेका छौँ, अन्डरग्राउन्ड छ हजुर।
लाइभको लागि तारेको पुग्छ तारले? अस्तिको जत्रो पुग्दैन, पाउँदैन भने सबैलाई पुग्छ कि अलि थोरै छ।
हेर्नुहोस्, के हुँदो हुँदो गर्छ के हो?
उहाँले चाहिँ जान्न खोजिरहनु भएको छ कि यो बाटो कहाँसम्म जाने हो भनेर।
ए यो बाटो त कतै जाने होइन, यो जाने त यता र यता हो, यो त चौडाइ हो, 1 किलोमिटर मात्रै छ हजुर, 1 किलोमिटर चौडाइ, जाने त यता र यता हो,
My God.
1 kilometre. अब सातै गयो क्या हो। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो बाटो काट्नलाई जेब्रा क्रसिङ छैन हजुर। हेर्नुहोस्, यहाँनिर चाहिँ यसो क्लिप मुनि दियो, लिफ्टबाट फुत्त उठाउने, त्यस्तो छ सिस्टम हजुर, लिफ्ट पुरै। अब बाटो माथिबाट बाटो काटौँ त भन्ने हो भने हामीले ठाउँ ठाउँमा हेलिकप्टर राखेको छौँ, फ्याट्ट चढ्ने फुत्त पार्ने, त्यस्तो छ हजुर।
Helicopter.
हजुर हजुर, ल आउनुहोस् हजुर, यता जाउँ। अब भ्यू टावर हेर्नुपर्छ हजुर। यहाँ हामीले एकदमसँगले विश्वकै सबैभन्दा अग्लो टावर बनाएको छौँ। लु त्यो हेर्नुहोस्, विश्वकै सबैभन्दा अग्लो टावर हो।
View tower.
यहाँबाट झुल्केको घाम त छर्लङ्गै यहीँ नाङ्लो जत्रो देखिन्छ हजुर।
Hyundai.
हो त्यही हो त, यहाँबाट छर्लङ्ग देखिन्छ हजुर। अब के गर्ने, विकासका कुरा त नगरौँ हजुर, कति गरियो कति गरियो, गरे गरे हजुर।
यस्तै छ हजुर हाम्रो। ल आउनुहोस् हजुर।
Ginger beer.
Ginger बियरमा पल्केको रहेछ फेरि। ल आउनुहोस् हजुर, यो हाम्रो अदुवाको फ्याक्ट्री हजुर। यहाँबाट अदुवा हाल्नुपर्छ, एकातिरबाट अचार, अर्कोतिरबाट क्यान्डी, अर्कोतिरबाट तपाईँले भनेको बियर पनि निस्किन्छ हजुर।
Ginger beer, yeah, ginger beer. My favorite, ginger beer.
ल ल ल, तपाईँ जाने बेलामा तपाईँको हेलिकप्टरमा एक दुई कार्टन हाल्न लगाइदिउँला। ल
감사합니다.
ल आउनुहोस् हजुर, आउनुहोस्। अब चाहिँ हामी हाम्रो मन्त्रीज्यूहरूसँग भेट्न हाम्रो मन्त्रालयमा जान्छौँ हजुर। ल आउनुहोस् हजुर। यो चाहिँ हाम्रो मन्त्रालयको भवन हेर्नुहोस् ल, 1005 तलाको मात्रै छ। टोपी झर्छ झर्छ हजुर, अग्लो छ कि झर्छ। यो चाहिँ हाम्रो 1005 तलाको। अब हामी यहाँ जानुपर्छ हजुर, माथि मन्त्रीज्यूहरू बस्नु भएको छ। ल जाउँ, आउनुहोस्। 1005, 1 5 100 500 1000 1005। ल आउनुहोस् हजुर। यो चाहिँ हाम्रो सभा हल हजुर। यहाँ चाहिँ हामी योजना सोजना के गर्ने कसो गर्ने भन्ने यहीँ सल्लाह गर्छौँ, यहीँ मिलाउँछौँ, यहीँ गर्छौँ र योजना पास गर्छौँ हजुर।
Meeting.
Meeting हल यो चाहिँ। अब यहाँ मन्त्रीज्यूहरू आउँदै हुनुहुन्छ। अब मन्त्रीज्यूहरूसँग टक्क बसेर तपाईँको टक्क चिनजान गराइन्छ हजुर। ल हेर्नुहोस् हजुर, यस्तो छ हाम्रो। यो हुँदो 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 गर्नाले बिगारो क्या, केही नै बुझ्दिनँ।
उहाँले चाहिँ जान्न खोजिरहनु भएको छ कि हजुरले त मन्त्रालयमा मन्त्रीहरू भेटाउने भनेर ल्याउनु भएको थियो, तर खोइ नाचिरहेका छन्, बड्किरहेका छन्, के हो जान्न खोजिरहनु भएको छ।
ए अब यो चाहिँ के छ भने हाम्रो 8 नम्बर प्रदेशको एउटा संस्कृति जस्तै हो। यो चाहिँ हामीले तपाईँहरूलाई स्वागत गरेको स्वागत कार्यक्रम हजुर।
Welcome to 감사합니다. 감사합니다.
के हो के हो, कुरै बुझ्न गाह्रो।
उहाँले अर्को पनि कुरा जान्न खोजिरहनु भएको छ कि कर्मचारीहरू नै डान्सर हुन्?
हजुर हजुर। ए तेरिका के बुझ बुझ। अब कस्तो छ भनेदेखि यहाँनिर चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत आफआफ्नो मन्त्रालय अन्तर्गत आफआफ्नो काम आफै गर्नुहुन्छ हजुर। हेर्नुहोस्, उहाँहरू नै मन्त्रीज्यूहरू हुनुहुन्छ, आफ्नो काम आफै गर्दै हुनुहुन्छ हजुर। हेर्नुहोस्,
Impressive.
हो त्यही हो। ल ठिक छ, अब आउनुहोस् न त, म सबैजनासँग चिनजान गराउँछु। उहाँ चाहिँ हाम्रो शिक्षा मन्त्री हजुर। हेर्नुहोस्
नमस्ते नमस्ते, म शिक्षा तथा स्वास्थ्य मन्त्री, एजुकेसन मिनिस्टर। अब हाम्रो 8 नम्बर प्रदेश घुम्न आउनुभएको रहेछ। अब हाम्रो 8 नम्बर प्रदेश यति ठुलो विकास कसरी भयो भनेर छक्क पर्दै हुनुहुन्छ होला। अब हाम्रो 8 नम्बर प्रदेशमा चाहिँ 8-8वटा त विश्वविद्यालय छन् हेर्नुहोस्।
छन् हजुर, बनाइयो बनाइयो हजुर।
अब यहाँका साधारण जनता सामान्यतया पिएचडी होल्डर छन् ल।
नपढेको पनि पिएचडी होला हजुर, त्यही हो।
Good literacy rate.
अब एउटा कृषि विश्वविद्यालय पनि छ हजुर हाम्रो
छ हजुर, बनाएका छौँ।
Agriculture University.
Agriculture university. अब 7वटा त मेडिकल कलेजहरू छन् हेर्नु।
छ कलेज।
Environment.
अब हाम्रोमा साधारणतया टाउको चट्टै चुड्यो पनि मान्छे मर्दैन हजुर, ल्याएर ठ्याक्क जोडिहालिन्छ।
टाउको चट्ट चुटियो कि ल्याएर ट्याक्क टाँसिदियो हजुर। त्यस्तो छ, ट्याक्कै टाँसिदिने।
I send my student.
मिनिस्टरलाई student.
ल आउनुहोस् हजुर, अब यता आउनु हजुर। उहाँ चाहिँ हाम्रो पर्यटन मन्त्री हजुर।
नमस्कार हजुर, म चाहिँ यहाँको पर्यटन मन्त्री। हाँस्यो हाँस्यो।
Tourism.
हो हो, मिनिस्टर मिनिस्टर। अब म चाहिँ यहाँको पर्यटन मन्त्री।
अब यहाँको विकासको कुरा के गरौँ हजुर? सुरुमा चाहिँ मैले लगाएको लुगा हेर्नुहोस्। पर्यटन मन्त्री भएकोले यहाँको पर्यटनको विकास गरौँ भनेर यहाँको नेपाली पोसाक पनि होइन, हाम्रो 8 नम्बर प्रदेशको पोसाक दौरा सुरुवालदेखि टक्को त्यहाँ माथि टाउकोमा ढाका टोपी सबै लाएर आएको छु।
त्यस्तो छ हजुर, हेर्नुहोस् आफै लाउनुहुन्छ हजुर। उहाँ पर्यटन प्रवर्धन गरेको क्या यो चाहिँ हजुर।
Very good.
हो हजुर। अब यहाँको विकासको कुरा हजुर, यहाँको विकासको कुरामा चाहिँ हामी यहाँ चाहिँ पर्यटक कति भित्राउँछौँ?
भित्राएको भित्राइनी भित्राएको भित्राइ
एक महिनामा चाहिँ हामी सबैभन्दा कम्ती भित्राएको त 15 लाख हजुर।
15 लाख त सट्टै भित्रायौँ हजुर हामीले।
अहिलेसम्ममा हाम्रो रेकर्ड सबैभन्दा धेरै एक महिनामा भित्राएको चाहिँ 1 करोड हजुर।
1 करोडै भित्रायौँ नि हामीले त, कहाँ कहाँ ल्याएर
You're joking.
जोखिम त कति कति।
कति जोखिम जोखिम नि त्यो त हजुर।
अब अरू कुरा के गर्नु हजुर? यही वर्ष मात्रै, यही साल मात्रै, हिजो अस्ति भर्खर मात्रै मैले मेरै पहलमा ऊ त्यहाँ पारी देखिएको माङ्सेबुङ विश्व सम्पदा सूचीमा गाँसिदिएँ।
गाँसिदिएको हामीले ठल्लक्क लगाएर गाँसिदिएको हजुर, गाँसिदिएको हो।
Mangsebung.
हो त्यो माङ्सेबुङ।
World Heritage.
अब हजुर सुन्नुहोस्, अब यहाँ चाहिँ विकासको कुरो धेरै नगरौँ। हाम्रो चाहिँ 8 नम्बर प्रदेशमा चाहिँ 2000 तले विश्वकै सबैभन्दा अग्लो चाहिँ भ्यू टावर छ।
त्यो भ्यू टावर अघि हेरेको।
Yeah, I have seen that.
अघि त त्यता।
ल आउनुहोस् हजुर, आउनुहोस् ल।
हुन्छ हजुर, हस्।
अब उहाँ चाहिँ हाम्रो विकास तथा पूर्वाधार मन्त्री हजुर, हेर्नुहोस् ल।
नमस्कार हजुर, म विकास तथा पूर्वाधार मन्त्री। हाँस्य हाँस्य हजुर, हाँस्य हजुर। अब हाम्रो 8 नम्बर प्रदेशको विकासको त के कुरो गर्नु हजुर, कहीँ जानको लागि दुःख छैन हजुर।
के कुरो गर्नु हजुर?
तलबाट साटो रेल हजुर, माथिबाट साटो रेल गएकोलै गर्छ हजुर। यता हेर्नु त बुढा फर्केर आइसक्यो हजुर। यता
आउँदैछ हजुर, दुईटा रेल त सर बुलेट रेल।
Train.
त्यही ट्रेन
अब त्यस्तो छ हजुर, हेर्नुहोस्।
सिँचाइको त झन् के कुरा गर्नु हजुर, कहिलेकाहीँ प्रदेश नम्बर 8 पोगाउन गर्छ हजुर।
पानी त छटाछुल्लै हजुर।
बिल्डिङै पछि रुमै पछि दुई दुईवटा धारा छ हजुर, एउटाबाट तातो पानी एउटाबाट चिसो पानी।
हो त्यही
नुहाउन भाँडा धुन केहीको दुःख छैन हजुर। त्यो लोड सेडिङ भयो भनेर कहिलेकाहीँमा डोनाल्डको स्ट्याटस चाहिँ देखायो हजुर।
हो, मैले पनि देखेको छु त्यो।
अब अरू विकास त के भन्नु हजुर, यस्तै यस्तै छ हाम्रो प्रदेश नम्बर 8 को विकास हजुर।
ल आउनुहोस् हजुर, आउनुहोस् ल। उहाँ चाहिँ हाम्रो इन्जिनियर साहब हजुर, हाम्रो 8 नम्बर प्रदेशको इन्जिनियर।
नमस्ते हजुर, म चाहिँ यहाँको अब हाँस्यो हजुर, अब के गर्नु, आफ्नो पेसा गर्नै पर्यो। तपाईँ हाँस्यो हजुर, म को यहाँको इन्जिनियर हजुर। अब के कुरा गर्नु हजुर, विकासका कुरा गर्नु। त्यो पर हेर्नु त हजुर, त्यो यत्रो त्यो चुच्चो जस्तो देखिने हजुर, त्यो मेरो 2000 तलाको मैले डिजाइन गरेको बिल्डिङ हजुर,
हो, उहाँले नै डिजाइन गरेको हो ठ्याक्कै।
मेरै डिजाइन हजुर, मेरै डिजाइन। अब त्यस्ता विकासका के कुरा गर्नुहुन्छ हजुर। अब त्यो उहिलेका बच्चाहरूले खेल्ने गोठ जस्तो लाग्छ मलाई त, गोठ जस्तो लाग्छ मलाई त। अब तर त्यस्ता बिल्डिङ कति ठडियाएँ ठडियाएँ हजुर, कति ठडियाएँ मैले।
हो, ठडियाएकै हो, ठडियाएकै।
अब त्यो के कुरा गर्नु हजुर, त्यो पर हेर्नु त हजुर, त्यो आँखैले नभ्याउने पुल हजुर, त्यो पनि मेरै डिजाइन हो हजुर। ल यो पनि मेरै डिजाइन हजुर।
उहाँकै डिजाइन हो हजुर।
Ginty computer.
गिन्ती हजुर,
Very popular in our Korea.
Korea मात्रै होइन, विश्वमै प्रसिद्ध छ हजुर यो चाहिँ।
हजुर त्यो मेरै हजुर, मेरै
Ginty computer.
उहाँकै डिजाइन हो हजुर।
डिजाइन, मेरै डिजाइन हजुर। मेटा मेटा मेटा। अब अहिलेको के कुरा गर्नु हजुर तपाईँलाई विकासको, बिब्लाटेदेखि सिधा सन्दकपुरसम्मको हजुर केबल कार योजना, ल केबल कार योजना हजुर।
केवल योजना
अहिले बिब्लाटेमा चढेको चिङ्गरीमा सन्दकपुर हजुर, चिङ्गरीमा सन्दकपुर हजुर,
छिनै घरिमा सन्दकपुर हजुर।
Sandakpur.
Sandakpur हजुर, सन्दकपुर। अब तपाईँका उहाँ कोरियामा मान्छे छन् भने यहाँ पठाइदिनु न, म कहाँ ट्रेनिङ दिन। हजुर मान्छे आउँदो छ ट्रेनिङ दिँदो छ हजुर, मान्छे आउँदो छ ट्रेनिङ दिँदो छ हजुर।
त्यस्तो छ हजुर। ल आउनुहोस् ल ल।
त्यो चाहिँ मेरो दिमाग भयो हजुर।
उहाँ चाहिँ हाम्रो घरेलु तथा कृषि मन्त्री हजुर, हेर्नुहोस् ल।
नमस्ते हजुर, म चाहिँ यहाँको घरेलु तथा कृषि मन्त्री हेर्नुहोस् हजुर।
Agriculture minister.
त्यही हो हजुर, सर्लाकै त्यही हो नि। यहाँ त कृषिको के कुरा गर्नुहुन्छ हजुर? काट्ने मिसिन, सुकाउने मिसिन, खन्ने मिसिन, जोत्ने मिसिन, सबै मिसिनै शिरदेखि पाउसम्म हाम्रै प्रदेश नम्बर 8 को उत्पादन हो हेर्नुहोस् हजुर।
यो सबै हाम्रै हो हजुर, हाम्रै हो।
यति नै गर्न सक्यो हजुर अहिलेलाई चाहिँ विकास।
यस्तो छ हजुर। ल आउनुहोस् हजुर। अब अरू त मैले अब के नै गर्न सक्छु र होइन। अब यो हुँदो हुँदोले चाहिँ बिताएको गर्दा के हो के हो?
उहाँले चाहिँ जान्न खोजिरहनु भएको छ कि प्रदेश नम्बर 8 मा चाहिँ बन्द, हडताल, लोड सेडिङ कतिको हुने गर्छ भनेर।
हजुर बन्द के रहेछ यो बन्द हडताल भनेको फेरि? ए शिक्षा मन्त्रीज्यू, तपाईँको त्यो डिक्सनरीमा यहाँ लिएर आउनुहोस् ल। ल त्यो तपाईँको डिक्सनरी के
बन्द, हडताल, लोड सेडिङ, भ्रष्टाचार।
बन्द हडताल त्यो के केहरू त्यो पल्टाएर हेर्नु हेर्नु।
बन्द भने स्ट्याक भन्छ होइन,
खोइ हो त्यही।
स्ट्याक। यो त बडो आगन्तुक शब्द पो रहेछ त सर।
आगन्तुक शब्दहरू के रहेछ?
आजभन्दा 15 वर्ष पहिले हाम्रो प्रदेशमा प्रयोग भएर रहेछ एकपटक।
आजभन्दा 15 वर्ष अगाडि एकचोटि मात्रै प्रयोग भएको रहेछ हजुर। हेर्नु अब त्यो अर्को के हुन्छ?
हत्ता 15 years ago.
भ्रष्टाचार।
ए हो त्यही हो। ल भ्रष्टाचार हेर्नु हेर्नु के रहेछ त्यो भ्रष्टाचार भनेको?
करप्सन भन्छ होइन अङ्ग्रेजीमा।
अब त्यही होला। हो हो,
यो त ऐतिहासिक शब्द रहेछ नि त।
ऐतिहासिक शब्द, ऐतिहासिक शब्द रहेछ अरे हजुर।
35 वर्ष पहिले एकपटक प्रयोग भएर रहेछ यो चाहिँ झन् त।
35 वर्ष अगाडि एकचोटि मात्रै प्रयोग भएको रहेछ हजुर।
हत्ता नाइका 35 years ago.
35 years।
के छ हौ साथी? अब अर्को के छ भनेदेखि त्यो लोड सेडिङ भन्ने चाहिँ हाम्रा हजुरबाले उहिले कहिले भने कुरा गर्नुहुन्थ्यो, 100 वर्ष जति अगाडि होला लोड सेडिङ चाहिँ हजुर। एकचोटि भएको थियो अरे, त्यही पनि 10 सेकेन्ड जति।
100 years ago.
हलुला जतिकै गर्छ त के भएको यो?
हत्ता आइका।
अब त्यस्तै छ हजुर। अब अरू त अब मैले के नै गर्न सक्छु र। अब के छ भनेदेखि अब तपाईँको देशमा त्यहाँनिर चाहिँ त्यो 7000 कोटामा लाइन लागेर 85,000 जना मान्छेले फर्म भराएर छन् यो 8 नम्बर प्रदेशको भाषा सिक्न, परीक्षा लेख्न, के गर्न। अब यो भाषा सिक्ने त्यहाँ त्यो के गरेर कक्षा तयारी कक्षा भनेर ब्रह्म लुट छ अरे हजुर तपाईँकोमा। अब त्यति साह्रो नगरौँ हजुर। हेर्नुहोस् पहिला अब 7000 पठाएकोमा त्यति मान्छेले दुःख गरे, कति गरे पढे। योचोटि चाहिँ अब तपाईँ पनि आउनुभयो, तपाईँ आएको मौकामा मैले योचोटिलाई चाहिँ 1 लाख पुर्याइदिने विचार गरेँ हजुर।
감사합니다. 감사합니다.
हजुर हजुर हजुर। अब अरू त मैले के नै गर्न सक्छु र। अब अरू केही अपेक्षा छ भने भन्नु होला। अब के भन्नु, अरू त आइहाल्नुभयो।
Ginger beer?
यत्तिका जिन्जर बियर अघि मैले तपाईँको हेलिकप्टरमा राखिदिन लागिसकेँ हजुर।
감사합니다.
त्यसो छ हजुर। अब मिदा मिदा जाउँ होला सिधा सिधा होइन हजुर? अब त्यसै होला हजुर। ल ल अब कुनै दिन यसो बाटो परेछ भने म पनि तपाईँहरूका देशमा चस्स निस्किउँला। ल हजुर, ल। कालो हेलिकप्टर पत्तिएरै उठ्दो रहेछ। ल मलाई पनि मन पर्यो। के आरामले कुद्दो रहेछ भने ए उठ्छ मात्रै हो। आमामामामा, गयो हो आकाशिएरै गयो।
गयो हजुर गयो, बाटो माथि
निकै मजाको चढ्दो रहेछ हजुर।
गयो गयो, माथि पुगिसक्यो अहिले।
अब हेर्नुहोस्, अरू देश अरू चाहिँ यो प्रदेशका मन्त्रीहरू चाहिँ देखाउनलाई काम गर्छन्, हाम्रा देशका 8 नम्बरका प्रदेशका चाहिँ मन्त्रीहरू चाहिँ अहिले पनि काम गरिरहनु भएको छ गइसक्दा पनि। ए मन्त्रीजीहरू, नाटक सकियो।
ए अरे।
समूहको अध्यक्ष र यो नाटकको निर्देशक। धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।